Hello everyone, welcome again in our video. So हाम्रो यो कार्बिनको लेक्चर 2 भिडियो हो। सो अब यसमा हामी के डिस्कस गर्दैछौँ भन्दा पहिला सुरुमा मैले स्ट्रक्चर इन्ट्रोडक्सनमा भन्न बिर्सेछ। सो स्ट्रक्चरको कुरा गरौँ। So we have two carbene, singlet and triplet, होइन? सिङ्लेट कार्बिनमा के हुन्छ त भन्दाखेरि त्यो जुन दुईवटा मैले भनिसकेँ, दुईवटा नन बोन्डेड इलेक्ट्रोन हुन्छन् भने अनि दुईवटा चाहिँ कोभ्यालेन्ट बोन्ड हुने भयो, होइन? बोन्ड हुने भयो। सो यो दुईवटा नन बोन्डेड इलेक्ट्रोन जुन छ त्यो चाहिँ एउटै अर्बिटलमा रिजाइड गर्छ, जसको स्पिन मल्टिप्लिसिटी चाहिँ 1 हुन्छ भने सिङ्लेट मैले भनिसकेँ अघिल्लो भिडियोमा भने यसमा चाहिँ दुईवटा अर्बिटमा एउटै अर्बिटमा रिजाइड गर्दैन, होइन? दुईवटामा रिजाइड गर्छ। अब हाम्रो स्टेबिलिटीको कुरा गर्ने भने यो चाहिँ यो मोर स्टेबल हुन्छ, होइन? यो चाहिँ अलि लेस स्टेबल हुने भयो है त। ओके, अब यसको स्ट्रक्चरको कुरा गरौँ। स्ट्रक्चरको कुरा गर्नु पर्दाखेरि के हुन्छ भन्दाखेरि यो जुन ऊ छ यसमा यस्तो छ नि त, होइन? दुइटै sp2 हाइब्रिडाइजेसनै भनेर बुझ्दा हुन्छ। sp कतिखेर हुन्छ? ट्रिप्लेट चाहिँ sp or sp2 हुनसक्छ, तर यो चाहिँ ओन्ली sp2 नै हुन्छ। sp2 भइसकेपछि के हुन्छ भन्दाखेरि यसको यस्तो यस्तो सेप हुनु पर्यो, होइन? अब यसमा चाहिँ यहाँ चाहिँ हाइड्रोजन बस्ने भयो, यहाँ पनि हाइड्रोजन बस्ने भयो, यसमा चाहिँ यसरी इलेक्ट्रोन बस्छ र यो चाहिँ इम्प्टी बस्ने भयो है, इम्प्टी पी अर्बिटल बस्ने भयो। तर यसमा पनि हुने त्यही हो, तर यसमा चाहिँ के हुन्छ यसमा भने sp2 नै भयो भने के हुन्छ त भन्दाखेरि यस्तो हुन्छ, होइन? तर एउटा इलेक्ट्रोन यहाँ बस्छ, एउटा इलेक्ट्रोन पीमा गएर बस्छ, यहाँ हाइड्रोजन नै छँदैछ, यहाँ हाइड्रोजन नै छँदैछ। यस्तो खालको स्ट्रक्चर चाहिँ केमा हुन्छ त? यो चाहिँ पी अर्बिटल यहाँ चाहिँ खाली हुँदैन है। अब जुन छ के भन्छ अरे sp अथवा लिनियर हुन सक्ने चान्सेस चाहिँ कतिखेर छ भन्दाखेरि यदि सब्सटिट्युएन्ट्सहरू चाहिँ बल्की छन् र यदि त्यहाँनिर इलेक्ट्रोनेगेटिभ एटमहरू छ भने त्यहाँ चाहिँ त्यो के हुनसक्छ त भन्दाखेरि यो दुइटैको सेप चाहिँ बेन्टै हो, होइन? sp2 चाहिँ त्यो चाहिँ लिनियर सेप हुनसक्छ इन केस अफ ट्रिप्लेट, तर त्यो चाहिँ हामीले त्यति कन्सिडर गर्दैनौँ त्यसलाई है त। So this is about the structure. अब हामी अरू रियाक्सन्सहरूमा जान्छौँ जुन प्रिपरेसनकै पार्ट हो, पाटो हो, होइन? त्यसमा हामीले हेर्नुपर्दा एउटा रियाक्सन छ हाम्रो Bamford Stevens reaction. Bamford Stevens reaction, यसमा कार्बिनै जेनेरेट सरी के भन्छ अरे अल्किन जेनेरेट गर्ने हो, होइन? अब यसमा चाहिँ कार्बिन जेनेरेट भएर त्यो के भन्छ अरे त्यसको पाथ चाहिँ जेनेरेसन अफ कार्बिनबाट जान्छ। त्यही भएको कारणले हामीले यहाँ हेर्छौँ, होइन? जस्तो के छ भन्दाखेरि हामीसँग यसले यो जुन ब्यामफोर्ड स्टिभनमा चाहिँ के हाल्ने हो पहिला चाहिँ त्यो कुरा अलिकति बुझौँ, होइन? अल्किन चाहिँ फर्म गर्ने, अल्किन फर्मेसन कहाँबाट त भन्दा फ्रम टोसाइल हाइड्राजोन, होइन? टोसाइल हाइड्राजोन्सबाट त्यो जुन आउँछ अल्किन बनाउने, अनि त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि हामीले के अलि यसलाई राम्रैसँग लेखौँ है त। ल, when alkene is formed from tosyl hydrazone, मैले TS hydrazone भने है त। टोसाइल हाइड्राजोन चाहिँ यो कार्बोनाइलबाट आउँछ, यो अहिले डिस्कस गरौँला, होइन? अनि when they are treated with carbonyl है त, सरी ट्रिटेड विथ बेस, त्यसलाई चाहिँ हामीले के भन्छौँ त ब्यामफोर्ड स्टिभन भनेर भन्छौँ, होइन? जस्तो यसमा चाहिँ अल्डिहाइड र किटोनहरू जुन छ तिनीहरूलाई टोसाइल हाइड्राजोनमा कन्भर्ट गर्न मिल्छ। हामीले वुल्फ किस्नर रियाक्सन पनि पढिसकेकै छौँ, होइन? त्यो एउटै कुरा हो, हाइड्राजिनलाई हाइड्राजोनमा कन्भर्ट गरिएको थियो त्यहाँ पनि। सो यसमा चाहिँ जस्तो if tosyl हाइड्राजिनसँग, होइन, हाइड्राजिनसँग अल्डिहाइड अर किटोनलाई हामीले गऱ्यौँ भने के भन्छ त यहाँ टोसाइल हाइड्राजोन भन्छ है, जोन बन्ने भयो। सो यो त्यही भएको कारणले यो जोनलाई चाहिँ हामीले के गर्ने त भन्दाखेरि यहाँ युज गर्छौँ। यसमा चाहिँ हाम्रो हाइड्राजिनलाई युज गरौँ फर्स्ट अफ अल, होइन? त्यो कुरा हेरौँ। जस्तै यो यसले यसको स्किम हेर्ने हो भने यो उसको चाहिँ अलिकति म इजी बनाइदिन्छु, होइन? ब्यामफोर्ड स्टिभनलाई टोसाइल हाइड्राजोन जुन छ त्यो बनिसक्यो यहाँ, होइन? अल्डिहाइड किटोनबाट बनेर टोसाइल हाइड्राजोन आइसक्यो। यसलाई मैले केसँग रियाक्ट गर्छु त बेससँग रियाक्ट गर्छु र त्यसले के गर्छ त भन्दाखेरि यसले के गर्छ त भन्दा त्यो जुन सल्फिनेट ग्रुप चाहिँ रिलिज गर्छ, होइन? P toluene sulfonate.
टलुइन सल्फिनेट चाहिँ लुज गर्छ यसले सल्फिनेट। अनि यसले के बनाउँछ त भन्दाखेरि अनि यसले चाहिँ हामीलाई चाहिँ कार्बिन दिन्छ। कार्बिनले चाहिँ के दिन्छ त हामीलाई? एल्किन दिन्छ। त्यही भएर यो कार्बिन आउने, कार्बिनलाई प्रिपेयर गर्ने प्रोसेस पनि यो हो भनेर बुझ्न सकिन्छ है त। जस्तो इक्जाम्पल एउटा हामीले यहाँ ट्याक्क पारेर लेखिदिइहालौँ न, एउटा यस्तो छ। यो एउटा हाम्रो के हो त भन्दाखेरि यहाँ कार्बन छ है अर्को पनि। सो यो हाम्रो एउटा कार्बोनाइल हो। यसलाई मैले के गरेँ भन्दाखेरि टोसाइल हाइड्राजिनसँग हालेँ, NH, this is tosyl hydrazine होइन। अब यसलाई मैले हालिसकेपछि के हुन्छ त भन्दाखेरि मेरो यो छ। अब यसले के दिने भयो त? एन सरी SO2, SO2 लेख्न बिर्सेछ है यहाँ, SO2 NH NH2 छ। सो SO2 हुने भयो, NH N double bond R sorry C R dash R, यस्तो खालको चाहिँ हाम्रो हाइड्राजिन। यो चाहिँ के हो त? टोसाइल हाइड्राजिन हो यो है त। हाइड्राजिन त त्यो भयो, हाइड्राजोन हो यो चाहिँ, हाइड्राजोन। यो चाहिँ के हो त? यो चाहिँ टोसाइल हाइड्राजिन हो होइन। अब के हुने भयो त भन्दाखेरि अब यो जुन छ यसलाई मैले के गर्छु त भने मैले सोडियम हाइड्राइडसँग रियाक्ट गर्छु भने ओके, I think यो यसलाई मैले एकैछिन है त इङ्क चेन्ज गरिहालेँ। ओके ल, अब यसलाई मैले यदि NaH राखेँ भने के हुन्छ त भने यो मेरो यति ग्रुप छ नि, यो यति ग्रुप चाहिँ रिलिज हुन्छ है। भन्नु खोजेको कुन कुन ग्रुप रिलिज हुने भयो भने SO2 देखि लिएर गएका ग्रुपहरू जुन छन् उतापट्टिको मिथाइल, यो चाहिँ टोसाइल ग्रुप रिलिज हुने भयो होइन। त्यसपछि मसँग के बाँकी बस्ने भयो त भन्दाखेरि त्यो कुरा पनि हामीले हेरौँ। अब अरू के बाँकी बस्यो हेरौँ त, आर बाँकी छँदैछ होइन, double bond N2 R dash यो छँदैछ हामीसँग। सो यहाँबाट यदि N2 gas release भयो भने के हुने भयो त भन्दाखेरि हामीसँग are dash आउने भयो। सो यस्तो खालको यसमा चाहिँ आउने भयो के त कार्बिन आउने भयो। र यसले के दिने भयो त एट लास्ट त्यो बोन्ड यता आयो भने के हुन्छ त are dash, यहाँनिर के हुन्छ त अल्किन आउने भयो है त। सो यो नर्मली एउटा रियाक्सन्स भयो। अब यसको चाहिँ हामीले यसो मेकानिजम पनि अलिकति हेर्नुपर्ने हुन्छ होइन। मेकानिजममा जाउँ हामी। सो अब यसको मेकानिजमको कुरा गर्नुपर्दा फर्स्ट अफ अल के हुन्छ त भने यो जुन छ ल यस्तो छ, यहाँ हाम्रो के हो त भन्दा कार्बोनाइल हो होइन। अब यसलाई हामीले टोसाइल हाइड्राजिनसँग हाल्छौँ भनेपछि के गर्छ, कुन चाहिँ ग्रुपले एट्याक गर्छ, अलिकति हामी यसो मेकानिकल्ली बुझौँ न के छ र होइन। यसमा चाहिँ हाम्रो के छ त इलेक्ट्रोन छ, यसले लगेर कार्बोनाइल कार्बनमा एट्याक गर्नु पऱ्यो, यो यता जानु पऱ्यो हो। सो then after के हुनु पऱ्यो त भन्दाखेरि यो चाहिँ हामीसँग ME छँदैछ अनि SO2 छँदैछ, त्यसपछि NH हुने भयो होइन, यतापट्टि H H भने सबैलाई एकता फर्स्ट टाइम लेखेँ है त। अनि यहाँ माइनस चार्ज छ, यतापट्टि R छ, यतापट्टि सरी यो R यस्तो छ, अर्को पनि एउटै राख्नुपर्ने रहेछ, यस्तो छ होइन। यस्तो छ भनेपछि अब यहाँनिर जुन यो माइनस चार्ज छ त्यसले यसलाई लैजान्छ। अर्को कुरा यो नाइट्रोजनमा पोजिटिभ चार्ज पनि छ, यो यता जानु पऱ्यो, यसले यहाँ OH बनाउने होला होइन। भनिसकेपछि के बनाउँछ त भन्दा ME छँदैछ होइन, त्यसपछि यसमा SO2 छँदैछ, NH हुने भयो, सो NH अनि यस्तो आउने भयो C R R dash OH आयो होइन। त्यसपछि एकदम इजी छ है। अब यति भइसकेपछि के हुने भयो त भन्दाखेरि यो फेरि यतापट्टि आउन सक्छ डबल बोन्ड बनाएर, अनि यो हाइड्रोजन यो लिएर यो OH चाहिँ बाहिर निक्लेर पानी बनाइदिन सक्छ, माइनस H2O बनाउन सक्छ होइन। अब यसले के गर्नुभयो त भन्दाखेरि ME SO2 NH N, यहाँ डबल बोन्ड बनाउने भयो C, अनि then after what we have R R dash छँदैछ होइन। This is tosyl hydrazone. के हो यो? टोसाइल हाइड्राजोन हो यो।
टोसाइल हाइड्राजोन जुन छ, यो जोनलाई के गर्ने, यहाँनिर हाम्रो हाइड्रोजन छ। अब हामीले यसलाई के हालेछौँ त भन्दाखेरि NaH हालेछौँ, प्लस माइनस, माइनसले लगेर टक्क यो लिग्ने भयो होइन। लिगिसकेपछि के हुने भयो त, यो बोन्ड यतापट्टि सिफ्ट हुने भयो। सिफ्ट भइसकेपछि what we have भन्दाखेरि अब यहाँ ME छँदैछ होइन, यहाँ छ हाम्रो SO2 N। अब यो एनमा के चार्ज आयो, माइनस चार्ज, यसमा ऊ छैन, नाइट्रोजन एउटा इलेक्ट्रोन छ, डबल बोन्ड, अनि यस्तो छ होइन त। अब यस्तो छ भनिसकेपछि के हुने भयो त भन्दा यो नाइट्रोजनले जुन छ यसलाई चाहिँ यसलाई रिलिज गरिदिन्छ, जुन हाम्रो अघि रिलिज पनि भएको थियो। भनेपछि के आउने भयो त, माइनस आउने भयो, SO2 ME आउने भइहाल्यो होइन। अब बाँकी के भयो हाम्रो भन्दा C double bond N double bond N, यो एनमा पोजिटिभ चार्ज आयो होइन। अनि त्यसपछि ओके यसमा नेगेटिभ चार्ज आउने भयो, are dash छँदैछ होइन। भनेपछि अब हामीसँग के हुने भयो त, यो N2 चाहिँ रिलिज हुने। अब हामीलाई कार्बिन बन्ने प्रोसेस त हामीले अघिल्लो भिडियोमै योबाट ठ्याक्कै पढिसक्यौँ। भनेपछि के हुन्छ, एउटा इलेक्ट्रोन यता जान्छ, एउटा इलेक्ट्रोन यता आउँछ, सो यहाँ N2 gas release हुन्छ। भनेपछि आर आउने भइहाल्यो, सी टक्क लायो, टक्क यो आयो। भनेपछि यो के हो हाम्रो कार्बिन हो, कार्बिन हो। यो कार्बिनको यो इलेक्ट्रोन यतापट्टि सिफ्ट हुन्छ। सिफ्ट भइसकेपछि के हुन्छ त भन्दाखेरि यसले के दिने भयो त हाम्रो भन्दा के दिने भयो, एल्किन दिने भइहाल्यो होइन। यो इलेक्ट्रोन यस्तो सिफ्ट भइदियो भने के हुन्छ त, यहाँ are are dash यहाँनिर एल्किन आउने भयो होइन। यस्तो कुरा। अब यो जुन छ नि यो यति यो ग्रुपले पनि केही कार्यक्रम गर्छ यहाँ होइन। जस्तो यो MESO2 बनाउँछ, जुन SO2 group छ त्यसलाई हामीले पी एमिनो के भन्छौँ त, यसको नाम के हो त, पी एमिनो होइन, पी टोलुइन सल्फिनेट रिलिज हुन्छ भनेको थिएँ नि मैले। This is P amino sulfonate होइन। सो यो चाहिँ एकदमै detail mechanism of Bamford Stevens हो, यो तपाईँहरूले इक्जाममा पनि सोध्न सक्छ। सो यसलाई अलि राम्रोसँग तपाईँहरूले हेर्नु होला है त। ओके, अब हामीसँग अर्को एउटा रियाक्सन छ, we will cover one reaction in this lecture. अर्को छ हामीसँग सेफोर्थ एन्ड को वर्कर मेथड भन्ने छ। यसबाट हामीले के बनाउने हो त भन्दा कार्बिन बनाउने, केबाट भन्दा अर्ग्यानो मर्करी कम्पाउन्डबाट कार्बिन बनाउने है त। कम्पाउन्ड्सबाट भन्न खोजेको CHG यस्तो खालको कम्पाउन्ड, अर्ग्यानो मर्करी कम्पाउन्ड, यो बोन्डबाट बनाउने है। अर्को कुरा यो बोन्ड के हुन्छ त भन्दा this bond is carbene from, यो बोन्ड चाहिँ के हुन्छ त भन्दा this bond is धेरै नै कोभ्यालेन्ट हुन्छ then carbon metal bond. अरू कार्बन मेटल बोन्ड भन्दा यो कोभ्यालेन्ट नेचरको हुन्छ। त्यही भएर यो मेथड, अर्को कुरा यो कोभ्यालेन्ट हुने भएको कारणले यो मेथड चाहिँ के हुने भयो त, this method is very selective है, this method is very selective in nature. ल अब यसलाई इक्जाम्पल अलिकति हामीले हेरिहालौँ, के छैन, PHHGCL होइन, HgCl भनेपछि यो अर्ग्यानो मर्क्युरिक कम्पाउन्ड हो। यसलाई मैले CHCl3 हालेर यदि मैले हिट गरेँ र मैले बेसिक मिडियममा राखेँ भने what will have is PH Hg अनि CCl3 आउँछ। अब यसबाट मेरो यो उता जान सक्छ, यहाँबाट मैले के निकाल्न सक्छु भन्दा यसलाई मैले हिट गरेँ भने CCl2 र मेरो फेरि PH HgCl आउन सक्छ क्या होइन। So this is the major mechanism. अब अर्को पनि हुनसक्छ, एक दुईवटा रियाक्सन्सहरू we will write होइन। जस्तो PH Hg CCl होइन, यतापट्टि BR छ, यतापट्टि CF3 छ भने यसबाट पनि हाम्रो के हुन्छ त भन्दाखेरि बन्न सक्छ होइन। यसलाई मैले यदि हिट गरेँ भने के हुन्छ त भन्दा यहाँबाट CCl CF3 निस्किन्छ होइन, CCl CF3 निस्किन्छ र यो अरू PH यो चाहिँ निस्किने भयो, PH HgBr, केही भएको छैन यहाँ, CCl CF3 यति निक्लियो, अरू चाहिँ उता गयो होइन। खासमा ल यति यो भयो होला सायद, यो यहाँ गयो। We can write the mechanism. So यसरी चाहिँ हाम्रो के भयो त, कार्बिन बन्ने भयो। अर्को पनि mechanism we can write PH Hg CCl Br, यतापट्टि सिएल छ भने अब के हुनसक्छ? अब कुनै एउटा यसलाई हामीले हिट गरिदियो भने यहाँबाट यो सिसिएल टू निक्लिएला। सिसिएल टू निक्ल्यो भने के हुन्छ त? पिएच एचजिबिआर आउँछ। यो भने हाम्रो कार्बिन, डाइक्लोरो कार्बिन भइहाल्यो, होइन? त यसरी चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि निकाल्न सकिन्छ। यसमा बेस नभइकन पनि कार्बिन निकाल्न मिल्छ, होइन? यो बेस यहाँ यसको खासै केही पनि काम छैन, बेस नराखे पनि हुन्छ। Base without base, if we have to prepare carbene, होइन, विदाउट बेस, त्यसो भयो भने के निकाल्ने, के युज गर्न सकिन्छ त? Then we can use सेफर्थको method, Saytzeff method है त। सो योसम्म रियाक्सन थियो। अब हामी अर्को लेक्चरमा हाम्रो carbenoid and Simmons Smith reaction पढ्छौँ, Simmons Smith reaction and then reactions of carbene पनि अलिकति छ। So we'll do in next lecture. So until then, have a nice day. तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने don't forget to like, share and subscribe to your friend. Share गर्नु होला, होइन? जति बाँड्यो त्यति बढ्छ ज्ञान, होइन? तपाईँलाई थाहा नै होला त्यो कुरा। ल, धन्यवाद।